जिटिएमा एउटा सभा डाकिएको थियो विषय टाइगर हिललाई लिएर, र आज यो सभामा हाम्रो धेरै राम्रै कुराहरू भयो कि अब टाइगर हिलको जुन चाहिँ टोकन छ यो चाहिँ 2021मा जब यो इम्प्लोइ भयो, सुरु भयो, त्यो चाहिँ हामीलाई जुन प्रकारले यो यहाँको चालकहरूले पाउनुपर्ने भन्ने विषय लिएर सुरु भएको थियो त्यो नै अब लागू हुनेछ। टाइगर हिलमा चाहिँ टोकन चाहिँ भोलिदेखिको हामी लिन्छौँ, सम्पूर्ण पहाडको चालकले पनि लिन्छौँ। अनि जो 2021मा उहाँहरूले जुन चाहिँ पाराले सुरु गर्नुभएको थियो त्यो नै अब यथावत रहनेछ।
अनि तपाईँले अस्ति भन्नुभएको थियो नि कि टाइगर हिलमा टुरिस्टलाई चाहिँ त्यो भ्यू टावर छ त्यसले पनि खतरा छ भन्नुभएको थियो, अब चाहिँ खतरा छैन।
हजुर, त्यो विषयमा हाम्रो चर्चा भयो, त्यसको लागि पनि काम गर्ने भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
सर, भोलिदेखि बिहानको तपाईँहरूले के गर्छ टाइगर हिल?
हजुर, भोलिदेखिको टाइगर हिलको टोकन खुला रहनेछ र जुन चाहिँ 20 रुपियाँ हामीले टाइगर हिलको लागि नदिने हामीले एउटा घोषणा गरेको थियौँ त्यो पनि भोलिबाट चालु नै रहनेछ।
त्यो दार्जिलिङ नगरपालिका क्षेत्रको जति पनि टुरिस्ट पोइन्ट छ त्यसमा तपाईँहरूले बाहिरको गाडीहरूलाई नदिने भन्ने त्यो विषयमा के भयो?
त्यो विषय चाहिँ यस्तो हो, जुन चाहिँ अब बाहिरको गाडी भन्नुहुँदैछ त्यो विषयमा चाहिँ हामी केही पनि भन्न चाहँदैनौँ। यो बाहिरको गाडी विषयमा चाहिँ हामीले उहाँहरूलाई आउँ पनि भन्नु सक्दैनौँ, नआउँ पनि भन्नु सक्दैनौँ, यसको हामी डिक्लेरेसन दिन सक्दैनौँ। यो चाहिँ हामीले उहाँहरूलाई कुनै प्रकारको ठोस डिसिसन दिन सक्दैनौँ। यो प्रशासनको जिम्मेवारी हो, उहाँहरूले तलबाट जे भन्नुहुन्छ त्यो प्रशासनले हेर्छ, यहाँबाट जे छ प्रशासनले नै यो हेर्नुहुन्छ।